ध्यान पुगेको छैन। एउटा हाम्रो अध्यक्ष कमरेडको सचिवालयले ठिक ढङ्गसँग चाहिँ उहाँसँग रिपोर्ट गर्न सकेन कि सचिवालयले अध्यक्ष कमरेडको एउटा खालको भुटभुटी हुने गर्न पाए हुन्थ्यो भन्ने हुने, उहाँ राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको नेता भएको हुनाले उहाँले माडीको कुन चाहिँ खोला पुल परै परेन भनेर हेर्न नभ्याउने, कुन चाहिँ खोलामा चाहिँ नि करिडोर बनै बनेन भनेर उहाँले हेर्न नभ्याउने, सचिवालयले चाहिँ नि उहाँको ध्यान आकर्षण गरेर यो निर्वाचन क्षेत्रमा हजुरको यहाँनिर पुगेन भनेर भन्ने योजना नगरे। प्रचण्ड जानुपर्छ शहरी सघन विकास मन्त्रालय अन्तर्गतमा चाहिँ नि सचिवालयले गएर माडीको यो यो योजनामा तपाईँ हाल्नुहोस् भनेर मन्त्रीलाई भनिसकेपछि प्रचण्डले फोन गर्नुपर्छ, पर्दैन। राष्ट्रिय निकुञ्जको बारेमा चाहिँ नि वन मन्त्रीसँग चाहिँ हाम्रो अध्यक्ष कमरेडको सचिवालयले ठ्याक्कै माडीको लागि यो गर्नुपर्छ तपाईँले भनेर गएर वन मन्त्रीज्यूसँग गर्दाखेरि प्रचण्डले नै भन्नु पर्ने हुन्छ, पर्दैन हैन। भौतिक पूर्वाधार मन्त्रालयमा गएर मन्त्रीज्यूसँग कुराकानी गरेर माडीको यो बाटो, यो खोलो, यो खोलामा पुल नहाली हुँदैन, यो त अध्यक्षले भनेर पठाउनु भएको भनेर भन्न लागि सचिवालयले गएर भनिसकेपछि प्रचण्ड नै त्यहाँ नपुगेर हुन्छ र? तर ती सबै ठाउँमा प्रचण्ड पुग्नु नभ्याउने स्थिति हुनसक्छ, किनकि उहाँको जिम्मेवारी ठुलो छ हैन, उहाँ पुग्न सक्नुहुन्न, तर सचिवालयले त त्यो काम गर्नु पऱ्यो नि। त्यसो भए मैले अहिले हाम्रो अध्यक्ष कमरेडको सचिवालयको तर्फबाट अध्यक्षलाई स्थापित गराउनको लागि चाहिँ जुन खालको भूमिका निर्वाह गर्नुपर्ने हो त्यसमा उहाँहरूको ध्यान पुग्न सकेन कि, त्यो साथीहरूले त्यो सोच्ने हो कि, मैले उहाँहरूलाई बारम्बार भनेको छु त्यहाँ म्यान पावर पुग्दैन भने थप्न पर्ने हो कि, त्यो स्थितिमा मैले देखिराखेको छु। अनि तर पार्टीको तर्फबाट, लिडरहरूको तर्फबाट यहाँ हामीलाई असफल बनाउन खोजेको केही छन्। अहिले जस्तै मान्नुहोस् यहाँ चेपाङ घर बनाउनु भनेर हामीले भन्दाखेरि केही लड्ने मान्छेहरू छन्, उनीहरूले यिनीहरूलाई पछार्न पाएदेखि भनेर यहाँ चेपाङको घर बनाउनु हुन्न भनेर त्यहाँ चाहिँ राष्ट्रिय निकुञ्जमा एउटा निवेदन लेखेर पनि दिएका छन्। त्यस्ता खालका त छन्, तर माथिबाट हाम्रो नेताहरू, आदरणीय नेताहरू जो हुनुहुन्छ उहाँहरूले राष्ट्रको बारेमा धेरै गम्भीर भएर सोच्नु भएको छ। तर जनताले जुन स्तरले सोचेका थिए, जुन उपलब्धि होला भनेर भनिराखेका छन्, त्यो स्तरमा कोही कोही ठाउँमा ध्यान नपुग्नुको कारण चाहिँ नि मैले अध्यक्षहरूको ध्यान नपुगेर उहाँहरूको नेग्लिजेन्सीले उहाँहरूले केही गर्न नखोजेर म अहिले भन्दिनँ। उहाँहरूसँग ठुलो जिम्मेवारी छ, धेरै ठाउँको चाहिँ गर्नुपर्ने छ। अब तर उहाँहरूको चाहिँ नि सचिवालयको तर्फबाट अलि ध्यान पुग्नुपर्छ र पार्टीको तर्फबाट पनि जस्तै यहाँको चाहिँ कार्यक्रम के हो, कसरी गर्ने भन्ने कुराहरू सहितको उहाँले झकझक्याउने कामहरू हुनुपर्छ। त्यो भयो भने यो ठुलो कुरो छैन, एक वर्षमै चाहिँ नि कायपलट हुनसक्छ। माडीमा चाहिँ नि बनाऊँ भन्ने भने मैले देखाएको कुरो यहाँ कसै कसैले भन्छन् अरे, मैले अस्ति एकजना आएँ, ल चाहिँ नि माडीलाई त चाहिँ नि यहाँ गर्नुभन्दा पदमपुर जस्तै गरेर स्थानान्तरण गरे हुन्थ्यो भनेर चाहिँ नि भनेको उनीहरूले भनेर भन्ने सुनेको थिएँ। अब त्यस्ता बुर्बक मान्छेहरू पनि हामीसँग छन्, अध्यक्षलाई त्यो कुरो भन्ने बुर्बकहरू पनि होलान्, तर माडीको बस्ती स्थानान्तरण गर्नको लागि कति अरब चाहिन्छ, कति चाहिँ खर्च गर्नुपर्छ होला राज्यले, तर माडीमा 10 अरब रुपियाँ मात्रै लगानी गरिदियो भने माडी यहाँ चाहिँ नि के को मडी मात्रै होइन, स्विजरल्यान्ड बन्दछ। माडी चाहिँ नि हाम्रो चाहिँ चीनका सबैभन्दा चाहिँ नि राम्रो उत्पादन भएका भूमिहरू र राम्रा व्यवस्थित बजारहरूको तुलनामा पुग्छ क्या माडी। 10 अरब मात्रै खर्च गरौँ त माडी चाहिँ नि त्यो नेपालकै सबैभन्दा सुन्दर चाहिँ नि क्षेत्र बन्दछ माडी। त्यो भए हुनाले माडीको चाहिँ कति ठुलो छ र यसलाई बजेट, तर यहाँको माडीको जनतालाई बाहिर लगेर गएर चाहिँ नि राज्यले चाहिँ नि अर्को ठाउँमा चाहिँ नि स्थानान्तरण गर्ने भनेर भन्यो भने 10 अरबले पनि पुग्दैन। त्यसमा हुनाले चाहिँ नि हामीसँगको योजना र सोचाइको अभावका कारणले गर्दा केही कुराहरू पुग्न सकेका छैनन्। त्यसलाई चाहिँ नि पुर्याउनु पर्ने हुन्छ। केही केही मान्छेहरूले गलत किसिमले अध्यक्षसँगका कुराकानीहरूमा होस् अथवा यहाँका विकास निर्माणका कुराकानीमा होस्, त्यो व्याख्या विश्लेषण त्यसरी गर्दाखेरि अलि पछाडि परेको हामीले पनि महसुस गरिराखेका छौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जस्तो यहाँले पनि उठाइरहनुभएका विषयवस्तु र यहाँहरूको लडाइँ चितवन राष्ट्रिय निकुञ्जसँगको बेला बेलामा आइरहन्छ, समाचारहरू पनि छापिरहेको हुन्छ र त्यही विषयवस्तु राष्ट्रिय सभा सदस्य गङ्गा बेलबासेले पनि उठाउनुभयो। अब तपाईँलाई साथ दिन त माडीकै चेलीले पनि साथ दिनुभयो होइन, अब केही सम्बोधन होला कि?
अब गङ्गा बेलबासेज्यूले सदनमा कुरो उठाउनुभयो, त्यसको लागि म उहाँलाई चाहिँ नि धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर गङ्गा बेलबासेज्यू राष्ट्रिय सभाको सदस्य एकजना जो हुनुहुन्थ्यो, उहाँको त्यहाँ विषयवस्तु उठाइमा पुगेन, किनकि त्यहाँको सेनाले र राष्ट्रिय निकुञ्जको वार्डनले रोक्ने चिज विषयभित्र पर्दैन थियो। अहिले चाहिँ नि त्यहाँ रोकिन परेको भनेको 2029 को मौजुदा ऐन जो छ त्यो ऐनका कारणले रोकिएछ। जब त्यहाँ निर्माण गर्न पाउने ऐन निर्माण हुन्छ भने अनि पछाडिबाट त्यहाँ वार्डनले रोक्दैन, त्यहाँ कर्नलले पनि रोक्दैन, डिजीले पनि रोक्दैन, कुनैले पनि रोक्दैन। त्यसमा उनीहरूले पहिलो कुरो भनेको आजसम्म संविधान बनेको 2-3 वर्ष 4 वर्ष पुगिसक्यो, संविधानले परिकल्पना गरेको छ।
त्यो 3 वर्ष चाहिँ नि 6 महिनाभित्रमा ऐन अनिवार्य रूपबाट बनाइसक भनेर भनेको छ। त्यो त नागिसक्यो, गएको फाउन्टभन्दा यतापट्टि त कुनै ऐन बनाउन राख्नै हुन्थेन, सदनमा पेश हुनुपर्थ्यो, छलफलमा रहनु पर्थ्यो। तर राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन अहिलेसम्म पनि सदनमा पेश भएको छैन। त्यो भए हुनाले त्यो ऐन आजको आजै पेश हुनुपर्छ, भोलिको भोलि नै पेश हुनुपर्छ भनेर उहाँले उठाउनु पर्ने विषय भनेको त्यो, किनकि त्यो ऐन त्यहाँ पेश भएर अनि त्यस पछाडिबाट चाहिँ त्यसलाई अहिलेको जनता र चाहिँ नि जङ्गली जनावर दुइटैको मैत्रीपूर्ण चाहिँ नि संविधान कार्य ऐन बनाउन सक्ने बित्तिकै त बाटो एकछिन पनि रोकिँदैन। होला कि सडकले भोलि बजेट छुट्याउँछ, अर्को आर्थिक वर्षभरि हुन्छ, तर ऐन नबन्ने बेलासम्मको लागि भनेको त्यहाँबाट चाहिँ नि यता राख्ने भनेर भन्दाखेरि युनेस्को रोक्ला, अदालतमा जाला, दुनियाँ जगत होला। ऐन बनिसकेपछि त, ऐन पास भइसकेपछि त त्यो चाहिँ नि अदालतमा इन्साफ गर्ने मान्छे, न्याय दिने जो न्यायमूर्ति चाहिँ नि हाम्रो न्यायाधीशज्यूहरू हुनुहुन्छ नि, उहाँहरू पनि त्यही ऐनमा टेकेर होला नि त्यो इन्साफ गर्ने। त्यो भए उनीहरू सरकारले चाहिँ नि ऐन बनाउनुको लागि जो ढिला भइरहेको छ त्यसलाई पहिला ऐन संशोधन गरिनुपर्छ। राष्ट्रिय निकुञ्जको ऐन जुन दिनसम्म संशोधन हुँदैन त्यो राष्ट्रिय सभामा गङ्गा बेलबासेले होइन प्रचण्डले कुरो उठाउँदाखेरि पनि अर्थ छैन, किनकि त्यहाँभित्र पिच गर्नु पऱ्यो भनेर भन्ने बित्तिकै त युनेस्कोले चाहिँ नि यो भनेर पठाएको छ, अनि अदालतले यो भनेर पठाएको छ, सारा कुरा छन् चाहिँ नि रहिरहन्छ। त्यो भए हुनाले अहिले राष्ट्रिय निकुञ्जबाट माडीवासी जनताहरूलाई परेको पीडाको अन्त गर्नको लागि पहिला ऐन संशोधन हुनुपर्छ, नयाँ ऐन लेखिनुपर्दछ र त्यो ऐन भनेको जनमैत्री ऐन चाहिँ बन्नुपर्छ। जनता हुन् सबैभन्दा ठुलो चिज, इतिहासको निर्माणकर्ता जनता हुन्। जङ्गली जनावरहरू त हामीले पालेर लिएर आउने, हामीले यो राष्ट्रिय निकुञ्जलाई एउटा छेउतिर मात्रै थन्क्याएर अनि त्यही मोडेलमा पालौँ भने पनि सकिन्छ, योभन्दा थोरै क्षेत्रमा पनि पाल्न सकिन्छ। त्यसमा हुनाले राष्ट्रिय निकुञ्ज त्यहाँको जनावर ठुलो होइन, जनता ठुला हुन्। जनताको चाहिँ नि अनुकूलताको ऐन बन्नुपर्दछ र राष्ट्रिय निकुञ्जलाई चाहिँ हामी संरक्षण गर्न सक्दछौँ। जबसम्म जनताले राष्ट्रिय निकुञ्जप्रतिको अपनत्व बोध गर्ने गरेर ऐन बन्दैन तबसम्म राष्ट्रिय निकुञ्जको एकछिन रहला, सुरक्षा होला, तर सधैँ राष्ट्रिय निकुञ्जप्रति माडीवासी जनताको सद्भाव रहिरहन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले उठाउनु पर्ने विषयहरू भनेको अब अहिले उठाउनु भएको छ, त्यो कुरामा मैले अघि नै भनिहालेँ, एउटा खालको चाहिँ कुराकानी होला, हामीसँग छलफल होला, थप उहाँहरूले आफ्नो किसिमले उठाउनु होला। अब तर उठ्ने कुरो र गर्ने कुरोमा फरक छ। गर्ने चिज भनेको अहिले ऐन संशोधन हुने बित्तिकै हामीले चाहिँ गएर धेरै कुराहरू गऱ्यौँ, ऐन ड्राफ्ट भएको छ भनेर वनमन्त्रीज्यूसँग कुराकानी भएको छ। अहिले यहाँ हामीले चाहिँ त्यहाँ घर बनाउन लागेको छौँ कुसुम खोलामा, गएर रोकिया छ, किनकि त्यो ऐन हामीसँग चाहिँ भएको मौजुदा ऐन हुँदाखेरि त राष्ट्रिय निकुञ्जले रोक्यो, किनकि हामी स्थानीय सरकार सञ्चालन ऐन 2074 ले त्यो जग्गाहरू तैँले संरक्षण गर भनेर हामीलाई ऐनमा लेखाएको छ, हामी जाँदाखेरि पाइराखेका छैनौँ, किनकि उसले पनि हातमा ऐन लिइराखेको छ कि हामीलाई 2029 को ऐन यो कामको चाहिँ संरक्षण गर भनेर हामीलाई दिएको छ भनेर भनेको छ। त्यो ऐनमा बाजिएको छ, किनकि मुलीको ऐनले चाहिँ नि अथवा संविधान के भनेको छ भनेदेखि नयाँ ऐन बनिसकेपछि पुरानो ऐनसँग बाजिएका बुँदाहरू रहेछ भने स्वतः रूपबाट खारेज हुन्छ भनेर भनेको छ। तर यहाँ चाहिँ नि राष्ट्रिय निकुञ्ज त त्यही ऐन बोकेर हिँडिराखेको छ। त्यस कारणले गर्दाखेरि ऐन बनाउनु पर्यो। ऐन नबनिकन माडीको जनतालाई चैन हुनेवालो छैन। ऐन संशोधनको लागि हामीले उठाउने कुराहरू उठाइराखेका छौँ। म त फेरि पनि मान्छेहरूले विभिन्न खालका कुराहरू गर्नुहोला। अब अगाडि बढ्ने कुरोमा चाहिँ नि म अहिले एकदम नै बढी आशावादी छु। वनमन्त्रीज्यूसँग बसेर हाम्रो धेरै कुराकानी भएको छ। उहाँले मसँग चाहिँ प्रतिबद्धता जाहेर गरेको कुरामा चाहिँ नि उहाँले त आफैले टिप्पणी उठाएर लाने हो, क्याबिनेटको मिटिङमा लान सक्ने हो। क्याबिनेटको मिटिङले अहिले गर्न सक्ने कुरो केही छैन। ऐन बनाउन लागि सदन चाहिँदैन। क्याबिनेटले चाहिँ नि मिटिङले निर्णय गरिदिएर अनि 6 महिना पछाडि त्यो ऐनलाई चाहिँ नि चाहिँ नि हाम्रो चाहिँ नि संसदको बैठकमा लगेर पास गर्नुपर्छ अहिलेको मौजुदा कानुनले भनेको। जस्तै अस्ति भर्खरै हाम्रो प्रधानमन्त्रीज्यूले राष्ट्रपति कहाँ लगेर छलफल पनि गराइकन के भनेर लालमोहर पनि लगाइसक्नु भएको थियो, पछि सबैतिर विरोध भएपछि निकाल्यो। राष्ट्रिय निकुञ्जको ऐन मैले हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले जुन आँट गर्नुभएको थियो नि त्यो चाहिँ नि के भन्छन् अरे दुईवटा विधेयक राष्ट्रपति कहाँ पठाउने, माडीको जनतालाई माया गर्ने भने यहाँको चाहिँ नि राष्ट्रिय निकुञ्जको ऐन संशोधन गरेर चाहिँ नि सदन नचले भए पनि मैले त राष्ट्रपति कहाँ लाल मोहर लगाएर 6 महिना पछाडि पास गर्छु भनेर सार्वजनिक गर्नुभयो भने माडीका जनताले यो पार्टी र यी नेताहरूलाई कहिल्यै चाहिँ नि बिर्सँदैनन्, कहिल्यै बिर्सँदैनन्। मैले गर्नुपर्ने चिज त्यो हो। अहिले त्यो रूपले चाहिँ उहाँहरू अगाडि चल्ने आँट आउनको लागि कहाँनिर रोकिएको छ त्यो मलाई चाहिँ नि अचम्म लाग्छ क्या, होइन? त्यो हुन त म तलको चाहिँ नि खासै केही नबुझ्या हुनाले भन्ने खालको कुरोकानी होला, तर हामी लड्यौँ, हामीले भन्यौँ, हामीले जनताका अगाडि भाषण गरेर आयौँ, धेरै पटक भाषण गरेर आयौँ, धेरै वर्षसम्म लड्यौँ, पुलिस कस्टडीमा रोकियौँ, होइन, थुनियौँ, सारा कुरा गऱ्यौँ। जनतालाई के भन्यौँ, जुन दिनसम्म नेपाली जनताका छोराछोरीले बनाएको संविधान र नेपाली जनताका छोराछोरीले बनाएको ऐन जुन दिनसम्म बन्दैन त्यो दिनसम्म तपाईँहरूले कुनै पनि खालको उन्मुक्ति प्राप्त गर्न सक्नुहुन्न। तर त्यही गर्नको लागि हामीलाई पठाउनुहोस् भनेर लड्यौँ। अनि हामी लडेर हामी सरकारमा गएको, हाम्रो पार्टी सरकारमा गएको 3 वर्ष हुन लाग्यो। अहिलेसम्म राष्ट्रिय निकुञ्जको ऐनले जनता रुनुपर्छ भने अनि हामीलाई कसरी हाई हाई भन्छ, त्यो बारेमा हाम्रो ध्यान पुग्न जरुरी छ।
हुन्छ, व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, यसका लागि यहाँलाई विशेष धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। तपाईँहरू पनि यहाँ आएर चाहिँ नि अहिले हामी अब कोरोना भाइरसको कुरा होस् वा चाहिँ नि यो आर्थिक वर्षका विकास निर्माणको कुरा हुन्, आगामी आर्थिक वर्षको बजेट र मूल रूपबाट माडीका सबै जनताहरूको एउटा सरोकारको विषय राष्ट्रिय निकुञ्जको बारेमा सबै जनताहरूको बिचमा हाम्रा चाहिँ नि अभिमतहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हुन्छ, श्रोताबिन दर्शकबिन, यहाँले यति बेला आवास टेलिभिजनबाट कार्यक्रम विशेष सुन्नुभयो। कोभिड-19 विशेष अङ्कमा हामी रहेका थियौँ र यस कार्यक्रमबाट भने छायाङ्कनमा साथ दिनुहुने सुभाष अधिकारीलाई धन्यवाद। सुभाष लामिछाने आजको कोभिड-19 विशेष अङ्कबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला आवास टेलिभिजन। नमस्ते।